नमस्कार समादरणीय दर्शक वृन्दहरू, जो जसले यो च्यानल भट्टराई च्यानलमा हेरिरहनु भएको छ सम्पूर्णलाई स्वागत छ कार्यक्रममा। आज हामी एकजना यस्तो व्यक्तित्व, समाजसेवी, कला संस्कृतिका धनी र नेपाली कला संस्कृतिको संरक्षण गर्नको लागि अहोरात्र खटिनुभएका एकजना व्यक्तित्वसँग अन्तर्वार्ता लिन गइरहेका छौँ। बेलायतको यो कोभेन्ट्री वेस्ट मिडल्यान्ड मध्य पश्चिम क्षेत्रमा रहेर विभिन्न सामाजिक कार्यमा सक्रिय व्यक्तित्व, जसले अहिले मेरो ब्याकग्राउन्डमा बाँसुरीको धुन पनि बजाइरहनु भएको छ। हो, उहाँ चिरपरिचित व्यक्तित्व, उहाँ गोबीन्द सापकोटा हुनुहुन्छ। गोबीन्द सापकोटा अथवा प्रभु सापकोटा भनेर पनि चिनिन्छ। लामो समयदेखि प्रवासमा रहेर नेपालको लागि र नेपालीहरूको लागि विभिन्न कर्म गर्दै आउनुभएको छ। अब उहाँसँग हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम यहाँले आफ्नो परिचय छोटकरीमा दिनुहोस् न।
नमस्ते, म गोबीन्द सापकोटा, मेरो घर चितवन। पोर्चुगलको लामो बसाइपछि 14-15 वर्षको बसाइपछि लगभग 5 वर्षदेखि म बेलायतमा छु र यही समाजमा तपाईँहरूको साथमा, सबै सोसाइटीको साथमा म सङ्घर्षरत छु। हामी बाजा भर्खर ल्याएर नौमती बाजालाई सिक्दै थियौँ अनि ग्रिनविच रोयल बोरो काउन्सिलको मेयर जित राणा भट्टजी आउनु भएको थियो। उहाँले अत्यन्त हाम्रो बधाई अनि हाम्रो चाहिँ यो टिमको एउटा एकरूपतालाई मन पराइदिनु भयो र उहाँले नै हामीलाई गाइड गरेर उहाँकै टिम अन्तर्गत हामी लन्डनमा गएर त्यो वर्ल्डको लार्जेस्ट फेस्टिभल हो, यति नेपालीलाई अलिक कमै थाहा छ त्यो
के फेस्टिभल हो नाम?
लन्डन प्यारेड भन्छ। यो चाहिँ वर्ल्डको लार्जेस्ट वान मध्येको वान हो, जसमा 5 मिलियन मान्छेले बाहिर स्टेटमा बसेर हेरेका थिए र अर्को 5 मिलियन मान्छे लाइभ हेर्ने थिए।
ए, लन्डन फेयर। ओके।
एराउन्ड 10 मिलियन मान्छे को अगाडि हामीले चाहिँ नेपाली बाजा नौमती बाजा बजाएर हिँड्दा त्यो फर्स्ट रमा हिँड्दाखेरि हाम्रो परिचय नै नेपाल र माउन्ट एभरेस्ट भन्ने मात्रै हामीले सुनियो। धेरै राम्रो प्रशंसा आएको थियो सर। र बाई the way हामी थर्ड पोजिसन जित्न पनि सफल भयौँ र हामीले 5000 प्राइस जित्यौँ।
सफल हुनुभयो। ए ल, बधाई छ त्यसको लागि। अनि अर्को कुरा, तपाईँ व्यवसायी मान्छे, व्यवसाय पनि गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ, कला संस्कृतिमा यत्रो लगाव छ, दौडधुप निकै गर्नुहुन्छ, देखिएको छ वेस्ट मिडल्यान्ड क्षेत्र अनि त्यसपछि लन्डन, लेस्टर, इस्ट मिडल्यान्ड जतासुकै पहुँच छ। यो कसरी सम्भव गर्नुभयो, कसरी म्यानेज गर्नुभएको छ?
यो सर सबै तीव्र इच्छा हो मान्छेको। टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ बहुत ठुलो कुरा छ। त्यसमा अलिकति आफ्नो भित्री इन्ट्रेस्ट, भित्री चाहनाले धेरै प्रभाव पार्छ सर। र भित्री चाहना भयो भने समय म्यानेज जसरी पनि गर्न सकिन्छ। आफ्नो चाहना भन्दा पनि साथीभाइको सर्कल, साथीभाइको चेन, साथीभाइको लिङ्कले हामीलाई डोराउँछ। अब अलिकति भित्री चाहनाले पनि यसमा प्रभाव पार्छ र टाइम म्यानेज भइराखेकै छ सर अहिलेसम्म।
यही बिचमा एउटा सानो भजन कृति हजुरको मुखारावृन्दबाट यो मैले देखेँ तल हार्मोनियम, यो नसुनी धितै मर्दैन मलाई, कृपया
हजुर सर, म एकदम प्रोफेसनल त होइन, भर्खर ट्रेनिङको फेसमा छु है।
जे छ आनन्दित तुल्याउनुहोस्।
त्वमेव माता सपिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव ब्रह्म द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि जपिन्छ भजन कीर्तन गऱ्यौँ भने आयु थपिन्छ। नारायण।
धन्यवाद। मेडिटेसन जो ध्यान योगा गर्ने जुन छ नि एउटा योगाको लागि जुन बजाइने धुन सुन्ने तीव्र इच्छा छ, त्यसको कष्ट गरिदिनु न।
योगा एकदम एकदम यसले चाहिँ मान्छेलाई एकदम काल्म, एकदम शान्त राख्ने हो यसको काम भनेको चाहिँ।
एकाग्र।
कृपया एउटा भजनमा ल सुरु गर्नुहोस्।
Very nice. मैले यो चुड्का हाम्रा एकदम आदरणीय कलाकार बहिनी अहिले जापानमा बस्नुहुन्छ रिना केसीले बागलुङ कालिका मन्दिरमा गाएको अत्यन्त अहिले नेपाल विदेशमा नेपालीहरूले धेरै टिकटक बनाएको चुड्का छ, त्यही गाउँछ है। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। नारायण।
ल, विभिन्न वाद्यवादनहरूको प्रस्तुति पनि हेरियो, मन्त्रमुग्ध बनाउनु भयो, धेरै धेरै धन्यवाद छ। अब के छ भावी तपाईँका योजनाहरू? नेपाली जुन यत्रो बसाइ छ यहाँ, झन्डै 500-600 नेपालीहरू छौँ हामी यही वरपर, त्यसमाथि आसपासमा पनि त्यति नै हुनुहुन्छ। तपाईँको यो कला संस्कृतिमा के छ अब अरू योजना, नयाँ कुराहरू केही छ भने यसो बताइदिनुहोस् न।
Thank you sir. अहिले हाम्रो लेटेस्ट हामीले के सोचिराखेका छौँ भने बेलायतको एराउन्ड 500 प्लस सङ्घ संस्थाहरू बेलायतमा छन्। त्यसमा सक्रिय संस्था भनेको 10 देखि 15वटा मात्रै पर्छन्। धेरै लोकल संस्थाहरू, सानो सानो समूहमा भएका संस्थाहरूले सानो सानो एक्टिभिटिज मात्रै गरेको छ। अहिले हामीले के सोच्यौँ भने यो चाहिँ यहाँको कम्युनिटीसँग, यहाँको लोकल यो विश्वबाट आएर यहाँ बसेका लोकल कम्युनिटीहरूसँग चाहिँ नेपालीहरूको कम्युनिटीको अलिकति सम्बन्ध कम भएको कारणले हामीले अहिले चाहिँ यो अन्तर्राष्ट्रिय संस्था लायन्स क्लब मार्फत अलिकति लोकल हाम्रो कम्युनिटी र यहाँका कम्युनिटीहरूलाई जोड्ने एउटा पुलको काम गरोस् भनेर भर्खर गठन गरेका छौँ। च्यारिटीमा रजिस्टर भएर आयो र अर्को यहीँको Lions Coventry Nepalese Lions Club भनेर च्यारिटीमा रजिस्टर भएर आइसक्यो, 8 महिना लाग्यो।
यहीँको लायन्स क्लब? ए ओके, ए ए राम्रो, बधाई छ।
र अहिले हामी अब आउने आइतबार चाहिँ यसको इनोग्रेसन गर्दैछौँ।
ए ए ए
र मलाई लाग्छ यो बाजाको माध्यमबाट जतिखेर हामी लन्डनमा हामी थर्ड भयौँ, अहिले चाहिँ हामीलाई पार्लियामेन्टबाट यहाँको गभर्मेन्टको ठुल्ठुलो सेक्टरबाट पनि नेपाली कल्चरलाई प्रमोट गर्न आउनुहोस् भनिरहनु भएको छ। हामीले टाइम म्यानेज गर्न सकेका छैनौँ। पर्सि
गोविन्द सर, यो खैँजेरीको बारेमा जुन तपाईँले हातमा लिइराख्नु भएको छ त्यसको बारेमा छोटो परिचय दिनु न। यो कस्तो खालको खैँजेरी हो, कहाँ किन्न पाइन्छ नेपालमा?
नमस्ते सर, नमस्ते। यो चाहिँ हाम्रो अर्घखाँचीमा बनेको ह्यान्डमेड गोराको छालाको, अहिले चाहिँ यो नेपालमा इलिगल छ।
गोहरो।
गोराको छालाको भन्छ, एकदमै बलियो, यस्तो राम्रो साउन्ड आउँछ।
हजुर
यो चाहिँ अरू छाला हो, नर्मल हो होइन, यो चाहिँ एकदम ट्रेडिसनल।
हजुर हजुर
मलाई एकजना साथीले गिफ्ट पठाउनु भएको नेपालबाट ल्याइदिनु भएको, यसलाई बहुत प्यार गरेर राखेको छु।
हजुर
ह्यान्डमेड, यो चाहिँ एकदम ओरिजिनल ठेकीकै, त्यो काठको बनाएको होइन कि घर गाउँमा फालिएको चिजको सदुपयोग गरेको छ सर यो।
ए ए दारको।
Thank you.